अन्ततः दर्शकहरू, के हुन्छ होला त आज आउने कान्छीको नयाँ भागमा? यता बीच जङ्गलमा भने फेरि सागर र त्यो नानीको बाटो छेकेका छन्। त्यो पालि दुईवटा गुन्डा थियो भने यो पालि तीनवटा छन्। अब कसरी सागरले त्यो नानीको ज्यान बचाउला त? यता त्यो बच्चाको बलात्कार गरेर मारेर सबै दोष भने सागरलाई लगाएर जेल पठाउने योजना छ त्यो गुन्डाहरूको। के यो प्लान सफल होला त? के सागरले त्यो बिचारी नानीको ज्यान बचाउन सफल होला त? यता कान्छी र कान्छीको मित दाई सागरलाई बचाउन गाउँ आउँदै गर्दाखेरि बीचबाटै पुलिस लिएर आएका छन् कान्छीको मित दाईको श्रीमती र उसको दिदीले। हो दर्शकबिन, यता कान्छी र कान्छीको मित दाई यानि कि दाजु बहिनीको पवित्र सम्बन्धमाथि प्रहार गरेका छन् कि कान्छीले मेरो बुढालाई लगाई फकाई गरेर यो दुवैजना मलाई धोका दिएर भाग्यो भनेर झुटो आरोप लगाएका छन् र दुवैजना भने अहिले जेलमा छन्। र यो सबै आफ्नै श्रीमतीले गरेको देखेर कान्छीको दाईको दिमाग भने खराब भइसकेको छ र अब यो जेलबाट निक्ल्नु मात्र यिनीहरूलाई के गर्नुपर्छ भनेर मलाई मात्र थाहा छ भनेर कान्छीको दाईले भने जेलभित्र सोचेर बसिरहेका छन्। यता बीच जङ्गलमा भने फेरि सागर र त्यो नानीको बाटो छेकेका छन्। त्यो पालि दुईवटा गुन्डा थियो भने यो पालि तीनवटा छन्। अब कसरी सागरले त्यो नानीको ज्यान बचाउला त? यता त्यो बच्चाको बलात्कार गरेर मारेर सबै दोष भने सागरलाई लगाएर जेल पठाउने योजना छ त्यो गुन्डाहरूको। के यो प्लान सफल होला त? के सागरले त्यो बिचारी नानीको ज्यान बचाउन सफल होला त? र अब के हुन सक्छ होला त अब आउने कान्छीको नयाँ भागमा? र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र कान्छीको मित दाईको श्रीमती र उसको दिदी दुवैजना जेल परोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला।